हाम्रो दाइ चाहिँ यहीँ रुखमा चिमालमा भिडियो बनाउनु गइरहेछ। ल हेर्नुहोस् हो टक्क।
डाङडुङ्गे फिल्म सिटीमा बाँसुरी छ्याइगेरीसँगै नेपालको मौलिकलाई झल्काउने खालको प्रस्तुति, नेपाली लोक भाका। खै ताली नै भएन, फेरि फेरि हरायो यार ताली। मनान्छ ल।
दाइले भर्खर बजाइरहनु भएको थियो यहीँ। अनि कस्तो भयो त दाइ आजको ह्याप्पी न्यु इयर?
ए एकदम फ्यान्टास्टिक।
ल ह्याप्पी न्यु इयरको शुभकामना छ है त तपाईँलाई।
ल सबैजनालाई
Happy new year.
hello hello, welcome to my happy new year.
Hello ल सबैजनालाई ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर शुभयात्रा सबैलाई होइन। रमाइलो गर्नुहोस्, घुम्नुहोस्।
हामी यतिखेर चाहिँ
यो
2081 सालको ह्याप्पी न्यु इयर मनाउन लागि डाङडुङ्गे फिल्म सिटीमा जाँदैछौँ। तपाईँहरू नि राम्रोसँग मनाउनु होला, हाँसी खुसी बस्नु होला, जाँड रक्सी चाहिँ नखानु होला।
अब यो ढलान रोड गरेको पिच भेटिसकेको छ। टक्क अब चाहिँ धुलो सुलो उड्दैन, बाटो एकदम राम्रो स्पेस छ। हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ हाम्रो फिल्म सुटिङको घरहरू हो।
बन्ने थियो, अब कुनै केही महिनापछि
आऊ एकदम मलाई लिएर आऊ ल, बसिदिनुपर्छ।
सक्नुहुन्छ। हामी चाहिँ अब फाइनली डाङडुङ्गे हेलो डाङडुङ्गे रोड आइपुगिसकेको छ।
हेलो हेलो,
फिल्म सुटिङ जाने रोड यस्तै छ है।
अति सुन्दर ठाउँ डाङडुङ्गे फिल्म सिटी जाने बाटो हो यो। नेपाल पनि यसो घुम्न आउनुहोस्,
रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्।
इन्जोय गर्नुहोस्। मजाले टेन्सनको भारी बोकेर आयो भने यहाँ एकदमै।
सेलिब्रेट भइरहेछ।
ए बाटो, ह्याप्पी न्यु इयर।
Happy new year. डाँडा काँडा हरियाली वन जङ्गल एकदम
यस्तो राम्रो ठाउँ,
अति नै सुन्दर, अति नै राम्रो एकदम।
स्वर्गको टुक्रा मध्येमा एउटा टुक्रा हाम्रो नेपाल पनि पर्छ, त्यसमध्ये पनि डाङडुङ्गे फिल्म सिटी।
दोलखा जिल्ला र सिन्धुपाल्चोकको ठिक्क बिच ठाउँमा। स्वर्ग जानु, मरेर स्वर्ग जानु भन्दा जिउँदामै स्वर्ग जाने हो भने डाङडुङ्गे फिल्म सिटी आउनु होला। पुरा
सेतो देख्न सक्नुहुन्छ तपाईँ, एकदम स्टेज।
आहा, बाटो चाहिँ खतरा रहेछ ल। भुइँक्क गएर नि छुत्तै भिर हुने है।
चिमल फुलेर रमाइलो गरिदिएको छ है, रमाइलो छ। जता हेऱ्यो भने रमाइलो रमाइलो, सेतै सेतो, झकमक्क टल्किरहेको टल्किरहेको, आनन्दको।
यो चिमाल खायो भने चाहिँ पुरा नाच्छ फेरि। बढी अल्कोहलको मात्रा त यसमा पनि हुन्छ एकदमै। यति बाटो नि सफा गरेको यति बाटो नि सफा गरेको छैन है।
हजुर
कस्तो राम्रो चिमाल हेर त्यहाँ, आमामा, स्वर्गको टुक्रा हाम्रो नेपाल।
हेर्नुहोस्, यस्तो राम्रो छ है। तपाईँहरू पनि घुम्न आउनुहोस् होला यस्तो ठाउँ, नछुटाउनु।
यहाँ कस्तो राम्रो राम्रो चिमाल।
स्वर्गभन्दा कम छैन, हेर्नुहोस् है।
तपाईँलाई आज बिल्कुलै नयाँ भ्लग देखाउन गइरहेको छु। पुरै पुरा सेतो छ।
हरियाली नै हरियाली, पुरै सेतो, हेर्नुहोस् यस्तो मजाको छ।
यहाँ चाहिँ अलिकति गुराँस टाइपको, लाली गुराँस टाइपको पुरा सेतो। आमामामामामा, स्वर्ग
यस्तो हेर्नुहोस् है तपाईँहरू, यस्तो आनन्दको यस्तो ठाउँ तपाईँहरू पनि नछुटाउनु होला। जसरी पनि घुम्नु आउनु होला, साथीहरू मिलाएर इन्जोय गर्नलाई आउनु होला। यस्तो रमाइलो छ है, यस्तो ठाउँ घुम्नु छुटाउनु हुँदैन। एकदम आनन्दको ठाउँ छ, एकदम मनलाई पनि शान्ति मिल्छ।
खोला
मान्छेहरू यतातिर लाली गुराँसको फोटो खिचिराख्नु भइरहेछ, हेर्नुहोस् एकदम। यो
होइन, लाली गुराँस टाइपको टक्क फुल फुलेर होइन।
लाली गुराँस चाहिँ हल्का आकाशतिर छैन, यसलाई घाम आइरहेको, हल्का घाम हल्का उस्छ मौस एकदम।
हेर
हजुर
झन्डै कुना पुग्यो।
एकदम
लाली गुराँस
लाली गुराँस फुल्यो मनभरि तिम्रै माया छ मेरो मनभरि भनेको जस्तै छ है यहाँ चाहिँ।
यो मनभरि।
ल घुम्न आयो भने मनभरि मायै माया हुन्छ। लाली गुराँस पनि त्यस्तै झकमक्क फुलिरहेछ। अफरोडसम्म छ
यहाँतिर अझ फुल्नै बाँकी रहेछ।
पुरै झक्क भइरहेछ।
कोही नफुल्ने चाहिँ के भयो होला भने
हजुर
एउटा चाहिँ सम्पत्ति टन्न कमाएर खुसी नै खुसी भए चाहिँ फुलेको होला।
हजुर हजुर हो,
अनि नफुलेमा चाहिँ उसँग पैसा पनि छैन, खानु पनि छैन, ऋण माग्नु ऋण पनि पत्याउँदैन, त्यही भएर दुखी भएर नफुल्यो होला होइन।
नफुलेको चाहिँ हजुर
फुल्नु पर्ने हो नि त।
त्यही त। कोही यसरी झकमक्क फुलेको छ, कोही हल्का हल्का मात्रै फुलेको छ, कोहीमा फुलेकै छैन फेरि। यो अहिले यो सानो सानो चाहिँ तपाईँले यहाँ इलामको चिया बगान यहीँ छ, इलाम जानै पर्दैन तपाईँहरू, यहाँ घुम्न आयो भने यहीँ छ है।
लोक्ता भन्छ, लोक्ता, यो नेपाली कागज। वा, यो स्वर्ग टुक्रा होइन यो सुनपाती धुबी।
टक्क फाइनली यो चाहिँ डाँडा काँडा देख्न सक्नुहुन्छ तपाईँले। डाङडुङ्गे फिल्म सिटीको भ्यू।
एकदम नजिक ठाउँमा आइपुग्यो हामी।
ओइ मान्छेहरू रमाइलो गरिरहेछ, यतातिर इन्जोय गरिरहेछ। तपाईँहरू पनि यस्तै इन्जोय रमाइलो गर्नलाई यसरी नै आउनुहोस् होला। Enjoy enjoy enjoy.
Film city हामी त माथि जाने है।
Hello, happy new year, happy new year. Hello.
हेर्नुहोस् त तपाईँहरू, भिड यस्तो डेन्जर डेन्जर छ।
त्यही हेर्नलाई मान्छे पैसा तिरेर विदेश जान्छ, हाम्रो नेपालमा पैसै तिर्नु पर्छ।
अब फाइनल्ली हुस्सा बादल लगाइरहेछ, डाङडुङ्गे पनि आइपुग्नु लाग्यो, बादल पनि त्यस्तै लगाइरहेको रहेछ। अब त भ्यूहरू पनि आउँदैन, गाह्रो छ हौ, गाह्रो। फाइनल्ली आइसकेको छ हामी डाङडुङ्गे फिल्म
छैन हौ।
खै। फाइनली यतातिर ऊ मान्छेहरू इन्जोय गरिरहेछ, पार्टी गरिरहेछ।
आमामा टिप्पर बोकेर आइरहेको।
यही है ल, फाइनल्ली डाङडुङ्गे फिल्म सुटिङ डाँडा एकदम आनन्द छ। तर बादल लागेर हुस्सो लागेर केही पनि देखेको छैन। उता डाँडा काँडा भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरू। एकदम आइरहेछ, इन्जोय इन्जोय इन्जोय।
जोखिम हो,
हजुर खै के हो कि भनेको।
जोखिम हो।
फाइनली फाइनली ओहो, डाँडा काँडा देख्न सक्नुहुन्छ तपाईँहरू। तर हल्का बादल लाएर भर्खरै आइरहेछ है त। ल यसो लगाइरहेको डाँडा।
हेलो हेलो दर्शक नमस्ते। हामी यतिखेर चाहिँ डाङडुङ्गे फिल्म सिटीको डाँडामा टक्क होइन पिकनिक आएको छौँ। अब यहाँ मादल अनि खैचेरी अनि बाँसुरी। मादलमा को? मादलमा रामबहादुर थामी, बाँसुरीमा राजकुमार थामी, खैचेरीमा नवराज खड्का। हामी सबै दर्शक ताली बजाएर नाच्ने ल। आयो बिल्कुल नेचुरल। हाम्रो मौलिक संस्कृतिहरू अझै पनि मरेको छैन रहेछ डाङडुङ्गे फिल्म सिटीमा चाहिँ। आज आदरणीय दर्शकबिनहरू बसिदिनु होला। खोइ अर्को एकजना नाच्न आयो भने नि त मिलन दाइ, नाच्ने होइन घुम्ने हो। हामी आज सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 का युवाहरू मिलेर वडासहित लिएर चाहिँ डाङडुङ्गे फिल्म सिटीमा पिकनिक खानालाई आएको। साथसाथै हाम्रो मौलिक संस्कृतिहरूलाई नबिर्सिने खालको एउटा मादल बजाउनलाई लिएर आएको छौँ। अझै पनि लोप चाहिँ भएको छैन भन्ने चाहिँ यसले देखाउँछ। खोइ नाच्ने मान्छे भएन यार। ठिक छ। ल नाच्ने मान्छे तान्दै ल्याएर आउँदा ल। डाङडुङ्गे फिल्म सिटीमा। होइन होइन, आऊ आऊ नाच्नुलाई। 2081 सालको चाहिँ आजबाट सुरुवात खसीबाट। के भन्नु छ कि?
घर सुरु हुँदैछ, पछि पछि भन्दै जाउँला नि।
हाम्रो खसी बन्दैछ अनि मासु पनि बन्दैछ। ल 2081 को शुभारम्भमा होइन, ह्याप्पी न्यु इयर। ओ भाइ, happy new year, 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 happy new year. खै happy new year, happy new year, happy new year, happy new year, happy new year.
मलाई happy new year, happy new year.